आदरणीय दर्शकबिन, यहाँलाई फेरि पनि स्वागत छ जनहित खबर टेलिभिजनमा। दर्शकबिन, फेरि पनि म मोहन्याल गाउँपालिका वार्ड नम्बर 1 मा स्थित चुर्रे पहाडको फेदीमा रहेको बगाएगढा तालमा छु। अहिले यो बगाएगढा ताल पछिल्लो समयमा यसको अपडेटेड भएर बसन्तगढा पनि यो गाउँ छ। बसन्तगढाको केही समय केही माथि उत्तरतिर आएपछि पहाडको फेदीमा रहेको यो तपाईँले देख्न सक्नुहुन्छ बगाएगढा ताल छ। यो वास्तविक रूपमा साँच्चीकै हेर्ने हो भने यो मोहन्याल गाउँपालिकाको लागि एउटा पर्यटकीय क्षेत्रको रूपमा सम्भावना बोकेको ठाउँ छ। यो तालको केही अलि तलतिर गएपछि बसन्तगढा गाउँ छ। त्यो गाउँमा बसोबास गर्ने नागरिकहरू छन् र यस ठाउँमा प्रत्येक वर्ष प्रत्येक समयमा, यति भनौँ नयाँ वर्षमा विभिन्न चाडपर्वमा यस ठाउँमा धेरै पर्यटकहरू आउने गर्छन् र यो तालको अवलोकन गर्ने गर्छन्, घुम्ने गर्छन् र यस ठाउँमा पिकनिक रिसोर्टको रूपमा यसमा प्रयोग गर्ने गर्छन्। दर्शकबिन, म यहाँहरूलाई अवगत गराउँ कि यो ताल, यो झरनालाई साँच्चीकै व्यवस्थापन गर्ने हो भने नेपालको यो झरना जुन चाहिँ मोहन्याल गाउँपालिका वार्ड नम्बर 1 मा रहेको यो बगाइगढा तालको जुन झरना छ, यो झरनालाई साँच्चीकै व्यवस्थापन गर्ने हो र यहाँको राज्यले, यहाँको स्थानीय प्रशासनले यसलाई चाहिँ ध्यान दिने हो भने वास्तविक रूपमा यो साँच्चीकै एउटा पर्यटकीय सम्भावना भएको ताल, यस ठाउँमा चाहिँ धेरै पर्यटकहरू आउन सक्छन् र यो अर्थतन्त्रको यस ठाउँमा चाहिँ स्थानीय तहको अर्थतन्त्र पनि बलियो बन्न सक्छ र यस ठाउँमा साँच्चीकै यसलाई संरक्षण गर्न, यसलाई चाहिँ नियमन गर्न, संरक्षण गर्न र व्यवस्थापन गर्न स्थानीय तहको ध्यान जानुपर्ने हुन्छ। सो त्यो तालको व्यवस्थापनमा हजुरहरू एउटा कार्यपालिकाको सदस्य भएको नाताले के भूमिकाहरू खेलिराख्नु भएको छ हजुरले?
अब यसमा चाहिँ अब हामीले त अब पहिला त अब केही गरेका छैनौँ। अहिले सामान्य चाहिँ हाम्रो स्थानीय पाठ्यक्रममा समेटेका छौँ। बालबच्चाले अब यो झरनाहरू हाम्रा स्थानीय तहमा भएका यी छाँगा छहराहरू हामीले समेटेका छौँ। जुन हाम्रो मोहन्याल गाउँपालिकाभित्र थुप्रै किसिमका यस्ता रमणीयहरू ठाउँ, पर्यटकीयहरू ठाउँ, मन्दिरहरू, मठ मन्दिरहरू हामीले बनाउने थुप्रै स्थलहरू हामीले मोहन्याल गाउँपालिका 1 नम्बर चोसेगाडा, हाम्रो राजकाँडा जस्तै पर्यटकीय क्षेत्रहरू छन्। जस्तै पछि पनि हामीले भविष्यमा केही गर्न सकिन्छ, बालबालिकाको लागि हाम्रो यो थुप्रै पर्यटकहरू भित्रिन सकिन्छ भन्ने सम्भावना पनि छ। यो बस्तीलाई एकदमै रमणीय ठाउँ बनेको छ। त्यस भएको कारण पनि हामी जनप्रतिनिधि भएको कारणले अब यस विषयमा पहिले त उठाएको छैन। अब चाहिँ पक्कै पनि पत्रकार आउनुभएको छ यहाँ, पत्रकार मार्फत म भन्न चाहन्छु।
हजुर, तपाईँको एउटा डोटीमा भएको एउटा बुडर झरना छ, जुन झरनालाई पनि यसरी नै आम रूपमा चाहिँ एउटा चिन्ने अब चिरपरिचितको रूपमा चाहिँ ल्याइएको थियो आम रूपमा।
एकदम रमाइलो छ, तपाईँहरू पनि आउनु होला। चाहिँ हामी एकदम रमाइलो छ, त्यही भएर चाहिँ आएको हामी।
त्यो फेरि निकाल्नुपर्छ।
तपाईँको सिरानमा एउटा ताल छ, जुन ताल अहिले नामाकरण चाहिँ अब बसन्तगढा अथवा बगाइगढा भनेर को ताल भनेर चाहिँ चिनिन्छ आम रूपमा चाहिँ।
हजुर हजुर।
अनि त्यो ताललाई व्यवस्थापन गर्नुपर्छ कि पर्दैन, तपाईँको के लाग्छ तपाईँलाई?
त्यसलाई व्यवस्थापन गर्नुपर्छ सर। त्यसमा हामीले व्यवस्थापन गऱ्यौँ भने पानी अलि बढिरहला त्यहाँ, हामीलाई पानीको सुविधा हुने हो।
हजुर,
त्यसमा आएका।
त्यहाँ चाहिँ अलिकति हेर्दाखेरि अब धेरै मान्छेहरू जान्छन्, अलिकति फोहोर मैला पनि भएको देखिन्छ त्यस ठाउँमा, होइन?
हजुर सर।
अब त्यसलाई व्यवस्थापन गर्नुको लागि स्थानीय तह, यहाँको वडा सदस्य हुनुहुन्छ, कार्यपालिका अनि कार्यपालिका टिम छ, वडाको टिम छ, अनि त्यो व्यवस्थापनको लागि केही स्थानीय प्रतिनिधि जनप्रतिनिधिहरू जानुभएको छ त्यसमा?
हजुर। त्यसमा जानुभएको छैन सर, अहिलेसम्म जानुभएको छैन।
जानुभएको छैन, होइन? के छ हजुर, जानुभएको छ त्यहाँ? हो,
म त गर्छु, अब अरू कर्मचारीहरू कोही गएको छैनन्।
कोही जानुभएको छैन? ए, के छ त्यो संरक्षण गर्नुपर्छ त्यसलाई, त्यो ताललाई?
हजुर, त्यसलाई संरक्षण गर्नुपर्छ सर। हजुर,
अनि त्यो ताल चाहिँ जुन के ताल भन्ने नाम चाहिँ के हो त्यसको?
त्यसलाई भूतेताल भन्छन्, भूतेताल भनेर।
भोते ताल।
हजुर
हामीले चाहिँ भोते ताल भन्ने छैन, त्यसलाई बगाइगढा भनेर चिन्थ्यौँ, बगाइगढा तालको ताल भन्थ्यौँ।
हजुर हजुर,
यो भोते ताल कसरी नाम छ, नामाकरण भयो?
त्यो अब खै पहिले राखेका नाम भूतेकाल।
यो पहिल्यैदेखि नै हो?
हजुर, पहिलेदेखि।
ए, अनि
यहाँ आएर ठिकै एकदम राम्रो शान्त वातावरण छ। तपाईँहरू आएर यहाँ एकदम ग्रुपमा आउन सक्नुहुन्छ, साथीहरूसँग इन्जोय लिन, त्यही भन्न चाहन्छु।
रमाइलो छ यस ठाउँ।
हजुर, रमाइलो एकदम। यहाँ जङ्गल वरिपरि जङ्गल छ, शान्त वातावरण, एउटा नेचुरल भाइब्स आउँछ।
नेपाल देश जलस्रोतको दोस्रो धनी देश भनेर पनि नेपाललाई चिनिन्छ। यो वास्तविक रूपमा यस ठाउँमा चाहिँ नेपाल एउटा नेचुरल धनी देश पनि भनिन्छ। यसमा प्राकृतिकको स्रोत साधन पनि नेपालमा छ र नेपालको पहाडहरू छन्, जुन हिमालदेखि लिएर चुरे पहाड छ, हिमालहरू छन्, धेरै ठुल्ठुला महान अनि एकदमै पर्यटकीय क्षेत्रहरू छन्। नेपाल एउटा सम्भावनाले सम्भावना बोकेको छ, जुन नेपालमा प्रत्येक वर्ष पर्यटकहरू भित्रिने गर्छन्। त्यही अनुरूपमा रहेर यो सुदूरपश्चिम प्रदेशको मोहन्याल गाउँपालिका वार्ड नम्बर 1 मा स्थित रहेको यो बगाइगढा ताल अर्थात् बसन्तगढाभन्दा केही माथि उत्तरतर्फ पहाडको चुरे पहाडको फेदीमा रहेको यो झरना छ। यो झरनासम्म तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने झरनासम्म आउनुहोला। अनि कतिजनाले धेरैजनाले चाहिँ लगभग लगभग यो ठाउँलाई चिन्नुभएको छ। यदि चिन्नुभएको छैन भने पनि म तपाईँलाई यस ठाउँमा आउने लोकेसन बताइदिन चाहन्छु भिडियो मार्फत नै। तपाईँ घोडाघोडी नगरपालिकाको वार्ड नम्बर 8 हुँदै तपाईँ माथि बगाइगढा अथवा बसन्तगढामा तपाईँ आउनुभयो र बसन्तगढादेखि कमसे कम यसमा 1 किलोमिटर तपाईँ अलिकति हाइट उचाइमा चाहिँ पहाडमा आउनुभयो भने यो तालमा तपाईँ पुग्नुहुनेछ।